उद्योगी व्यापारीहरूलाई थुन्नै थुन्ने कानुन छ 25वटा 22वटा। हामी उद्योगी व्यापारी जेलमा जान चाहँदैनौँ। सरकारले के गरेको छ भने श्रम स्वीकृति विभागलाई प्रवर्धन गरेको छ, रोजगार यहीँ सिर्जना गर्ने कुनै विभागलाई प्रवर्धन गरेको छैन, बनाएको पनि छैन। एकजना सचिवज्यू एकजना मन्त्रीज्यूलाई अलिअलि बुझ्न थाल्नुहुन्छ, त्यसपछि गइहाल्नुहुन्छ। त्यो ट्रेनिङ स्कुल जस्तै भयो हामी कहाँ त यहाँ।
स्योर भयो। व्यापार व्यवसाय गर्न कतिको चुनौतीपूर्ण पाउनुहुन्छ?
अहिले जस्तो चरम निराशा नेपालको इतिहासमा हामीले चाहिँ कहिले पनि फिल गरेको छैनौँ। चरम निराशा छ, कुनै सेक्टर पनि ह्याप्पी छैन। एउटा पोलिटिकल इन्स्टेबिलिटी एउटा यसको मुख्य एजेन्डा हो र पोलिटिसियनहरूको सत्ता मोहबाट माथि उठ्न सक्नुभएको छैन। हाम्रो कन्ट्रीमा जुन मेन पावर हाम्रो कन्ट्रीबाट एक्जिट हुँदैछ, हाम्रो डिमान्ड सप्लाई नै मिसम्याच छ। हरेक प्रडक्टको सप्लाई सरप्लस छ। रेमिटेन्सले मात्रै देश थाम्छु भन्दै हुनुहुन्छ, रेमिटेन्सले देश थामिँदैन। ओल्ड एज होम हुन्छ हाम्रो कन्ट्री। गार्जियन ठिक भएर क्लियर भिजन भयो भने एक्जिक्युसन गर्ने काम अरू पक्षले गरिदिन्छन्। उद्योगहरूले 15 घन्टा 16 घन्टा लोड सेडिङ झेल्ने अवस्था छ। भेजिटेबल, फ्रेस भेजिटेबल इन्डियाबाट जुन निकासी, इन्डियाले जुन एक्सपोर्ट गर्छ, Nepal is the second largest exporter of India, India गभर्मेन्टको डेटा हो। एकातिर एनर्जी छैन, कसरी उद्योग फस्टाउँछ? आजको डेटमा करिब 12-13 घन्टा लोड सेडिङ छ, होल नाइट लाइन छैन उद्योगहरूमा।
उद्योगहरूले।
भएकै छ कि छैन त्यही प्रमाणित नहुने बित्तिकै उजुरीको भरमै लगेर थुनिहाल्नुहोस्, त्यसले गर्दा चाहिँ राम्रो हुँदैन। निजी क्षेत्रको कुराहरूलाई सुनेर त्यसलाई इम्प्लिमेन्टेसन गरौँ भन्नेतर्फ कसैसँग टाइम नै छैन। सरकारले जहाँ पनि, सरकारको मन्त्रीज्यूहरूले जहाँ पनि सही ठोकेर आउने, एग्रिमेन्ट गर्ने इन्डियाबाट, त्यसपछि आइसिपी चलेन, तपाईँहरूले माल ल्याउनु भएन भनेर भन्नुहुन्छ क्या। हामी त जहाँ सस्तो पाउँछ त्यहाँ माल ल्याउँछौँ। 36-37वटा मिटिङ चाहिँ भयो, सचिवज्यू, मन्त्रीज्यू, सहसचिवज्यू, इन्टरमोडलको मतलब भन्सारका डिजी, भन्सार सबसँग मिटिङ भयो, तर त्यो मिटिङको रिजल्ट चाहिँ अहिलेसम्म आएको छैन। आफ्नै युवाहरूलाई आफ्नै देशमा रोजगार दिएर राम्रो स्यालेरी पे स्केल दिएर हामीले राख्ने अवस्था भएनौँ भने हाम्रो कन्ट्रीको अगाडिको दिन धेरै राम्रो हुने अवस्था चाहिँ हुँदैन, त्यो गरेनौँ भने।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई कार्यक्रम उद्यमीका कुरामा। आजसम्म जति पनि देशहरूले आर्थिक विकास गरेका छन् ती देशहरूले उद्यम र व्यापारलाई फस्टाउने नीति अँगालेर मात्र सम्भव तुल्याएका छन् भने नेपाल यसको अपवाद हुन सक्दैन। तर नेपालमा व्यापार व्यवसाय गरी खान सक्ने अवस्था सहज छैन भन्ने खालको कुरा हेरिटेज फाउन्डेसनको इन्डेक्स अफ इकोनोमिक फ्रिडम 2024ले दर्शाउँदछ। आज नेपाल 176 देशमध्ये 130औँ स्थानमा पर्न पुगेको कुराले पनि यो कुरालाई उजागर गर्दछ। स्वदेशमै रोजगारीको अवसरको कमीको कारणले गर्दा लाखौँ युवाहरू चाहिँ विदेशी हुनुपर्ने बाध्यता बनेको छ। नेपालमा किन व्यावसायिक मैत्री वातावरण बन्न सकेन, के कस्ता चुनौतीहरू रहेका छन् र त्यसका समाधानका उपायहरू के हुनेछ भन्ने विषयमा छलफल गर्नको लागि आज हामीले उद्योग सङ्गठन मोरङका अध्यक्ष श्री राकेश सुरानाज्यूलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। स्वागत गरौँ उहाँलाई कार्यक्रममा। राकेश सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सबैभन्दा पहिले त म तपाईँलाई बधाई दिन चाहन्छु, तपाईँको सङ्गठनलाई बधाई दिन चाहन्छु र भर्खरै सम्माननीय प्रधानमन्त्रीको हातबाट तपाईँहरूले जुन पुरस्कार प्राप्त गर्नुभएको छ त्यो पुरस्कार चाहिँ के सम्बन्धी थियो, यसो बताइदिनुहोस् न।
यो पुरस्कार चाहिँ नेपालकै क वर्गको उत्कृष्ट उद्योग वाणिज्य सङ्घको अवार्ड हामीले पाएको हो। उत्कृष्ट उद्योग सङ्गठन मोरङले नेपाल अधिराज्यभरमा क वर्गका उद्योग वाणिज्य सङ्घहरूमध्येमा उत्कृष्ट काम गरेको बापत चाहिँ हामीले त्यो सम्मान पाएको हो। वास्तवमा हामी त्यो सम्मानबाट एकदमै गौरवान्वित पनि भएको छौँ भने त्यो सम्मानले हामीलाई थप जिम्मेवार पनि बनाएको महसुस गरेको छौँ।
बधाई छ यहाँहरूलाई।
Thank you.
आफूलाई कसरी परिचय गराउन चाहनुहुन्छ थोरै आफ्नो बारेमा भन्दाखेरि?
होइन, म आफूलाई एज ए इन्डस्ट्रियलिस्टै परिचय म गराउँछु र म सबभन्दा पहिला एउटा ह्युम्यान हो, त्यसपछि म नेपाली नागरिक हो, त्यसपछि उपभोक्ता हो, त्यसपछि म इन्डस्ट्रियलिस्ट हो। त्यसरी म चिनाउन चाहन्छु। र म हाम्रो कन्ट्रीलाई केही सर्भ गरौँ, कन्ट्रीको इकोनोमिकलाई केही टेवा पुर्याउँ भन्ने उद्देश्यको साथ नै म जहिले पनि काम गर्न अगाडि बढ्छु।
सो उद्योगको कुरा गर्दाखेरि चाहिँ उद्योग र व्यापारको अवस्था चाहिँ अहिले कस्तो देख्नुहुन्छ यहाँ? र अहिलेको अवस्थामा चाहिँ व्यापार व्यवसाय गर्न कतिको चुनौतीपूर्ण पाउनुहुन्छ?
होइन, वास्तवमा कुरा के गरौँ भने प्रब्लम छ, प्रब्लम छैन भन्ने हामी भन्न सक्दैनौँ, असाध्यै प्रब्लम छ। उद्योगी व्यापारी पनि नेपालमा विगतमा माओवादी जनआन्दोलन थियो, विभिन्न मधेस प्रदेश आन्दोलनहरू भए, नयाँ संविधानका विषयमा आन्दोलनहरू भए, नयाँ संविधान आयो, एउटा वेट गर्दा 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 हामी यहाँसम्म पुगिसक्यौँ। अब चाहिँ हामी के को लागि वेट गर्दैछौँ, हाम्रो एउटा क्वेसन मार्क त्यहाँ छ। र अहिले जस्तो चरम निराशा नेपालको इतिहासमा हामीले चाहिँ कहिले पनि फिल गरेको छैनौँ। चरम निराशा छ, कुनै सेक्टर पनि ह्याप्पी छैन। अब कुनै सेक्टर पनि ह्याप्पी नहुँदा पनि ह्याप्पिनेस त छ कन्ट्रीमा, कन्ट्री कोल्याप्स भएको अवस्था पनि छैन।
तर कुनै पनि मान्छे ह्याप्पी छैन, न राजनीतिक ह्याप्पी छ, न पोलिटिसियन ह्याप्पी छ, न सरी न राजनीतिक पोलिटिसियन ह्याप्पी छ, न ब्युरोक्रेट ह्याप्पी छ, न व्यापारी ह्याप्पी छ, न विद्यार्थी ह्याप्पी छ, न आम नागरिक ह्याप्पी छ। अब यो यसको पछाडिको रिजनहरू अगाडि हामी कुरा गरौँला।
सो जस्तै के कुराले गर्दाखेरि चाहिँ यो स्थिति ल्याइदिए जस्तो लाग्छ तपाईँलाई, तपाईँको विचारमा?
होइन, बेसिकली हामीहरूलाई चाहिँ के लाग्छ भने यो मेन फोकस एउटा पोलिटिकल इन्स्टेबिलिटी एउटा यसको मुख्य एजेन्डा हो र पोलिटिसियनहरूको सत्ता मोहबाट माथि उठ्न सक्नुभएको छैन। कुर्सी झार्ने र कुर्सी समाउनेमै व्यस्त हुनुहुन्छ। इकोनोमीलाई कसरी अब इकोनोमी ठिक ट्र्याकमा आउँछ, हाम्रो कन्ट्री यत्रो नेचुरल रिसोर्सेस भएको कन्ट्री, यत्रो भगवान्ले दिएको सुन्दरता भएको देशमा पनि यसरी डिग्रेडेड हुनुको कारण चाहिँ के हो, यो चाहिँ बडा ठुलो क्वेसन मार्क छ। हाम्रो कन्ट्रीलाई को मुहान फेर्न धेरै ठुलो कुनै काम गर्नु पर्दैन, सानसाना सानसाना काम मात्रै गरिदियौँ भने हाम्रो कन्ट्री जस्तो सुन्दर देश जुन भगवान्ले दिएको छ त्यसलाई हामीले इन्क्यासमेन्ट मात्रै नगर्न सक्या हो, त्यसलाई इन्क्यासमेन्ट चाहिँ अब गर्नुपर्छ।
जस्तै अघि भन्नुभयो यति चरम निराशा कहिले पनि थिएन नेपालमा चाहिँ, नेपालका उद्योगिक व्यापारीहरूमा यो लेभलको निराशा भएको छ भन्नुभयो। सो चुनौतीहरू चाहिँ के हो त?
हामी कहाँ एक त इन्टरनेसनल ग्रान्ट दिनेहरूले इन्टरनेसनल प्रेसर र हाम्रो कन्ट्रीको पोलिटिसियन या ब्युरोक्रेसीहरूलाई हाम्रो कन्ट्रीको माहौलबाट ट्रेड र इकोनोमी कसरी प्यारलली डेभलप गर्छ त्यसको लेक अफ नलेज, यो दुईवटा कुराले हाम्रो कन्ट्रीलाई विकास गर्न सकेको छैन। र विश्वास सबभन्दा ठुलो कुरा के हुन्छ भने मैले तपाईँमाथि विश्वास गर्नु पर्यो, तपाईँले ममाथि विश्वास गर्नु पर्यो। त्यहाँ यहाँ हामी कहाँ चाहिँ विश्वासको वातावरण अलिक कमजोर भएको छ। विश्वासको वातावरण बनाएर हाम्रो कन्ट्रीबाट जुन तरिकाबाट अहिले हामी पीडित केबाट छौँ भने कुनै अन्तर्राष्ट्रिय मन्दी आएको छैन। अन्तर्राष्ट्रिय मन्दी भनेको एउटा पब्लिकलाई मिसलिड गर्ने स्टेटमेन्ट मात्रै हो। हाम्रो कन्ट्रीमा चाहिँ उद्योगी व्यापारी चाहिँ केबाट अहिले पीडित छ भने हाम्रो कन्ट्रीमा जुन मेन पावर हाम्रो कन्ट्रीबाट एक्जिट हुँदैछ, हाम्रो डिमान्ड सप्लाई नै मिसम्याच छ, हरेक प्रडक्टको सप्लाई सरप्लस छ। हाम्रो कस्टमर कहाँबाट आउँछ, हामी कसलाई प्रडक्ट बेच्छौँ, त्यो एउटा ठुलो क्वेसन मार्क छ। सरकारले के गरेको छ भने श्रम स्वीकृति विभागलाई प्रवर्धन गरेको छ, रोजगार यहीँ सिर्जना गर्ने कुनै विभागलाई प्रवर्धन गरेको छैन, बनाएको पनि छैन। अब चाहिँ हामीले के भन्छौँ भने रोजगार सिर्जना विभाग एउटा बनाएर त्यसलाई एक्टिभली पार्टिसिपेट गर्यो भने चाहिँ त्यो एउटा नयाँ रूप लिन्छ, न कि श्रम स्वीकृति दिँदै यहाँबाट पुरा कन्ट्रीलाई नै एक्जिट गर्दाखेरिको अवस्था उहाँहरूले त्यसको नतिजा सोच्नुभएको छैन होला। रेमिटेन्सले मात्रै देश थाम्छु भन्दै हुनुहुन्छ, रेमिटेन्सले देश थामिँदैन। हाम्रो कन्ट्री जब आफ्नै युवाहरू, हाम्रो यो ओल्ड एज होम हुन्छ हाम्रो कन्ट्री, आफ्नै युवाहरूलाई आफ्नै देशमा रोजगार दिएर राम्रो स्यालेरी पे स्केल दिएर हामीले राख्ने अवस्था भएनौँ भने हाम्रो कन्ट्रीको अगाडिको दिन धेरै राम्रो हुने अवस्था चाहिँ हुँदैन त्यो गरेनौँ भने।
जस्तै यसमा तपाईँले चाहिँ कसैलाई भनौँ न आरोप लाउनु पर्यो, आरोप नभनौँ होइन, कसैलाई दोष दिनु पर्यो भने चाहिँ सबैभन्दा ठुलो दोषको भागीदार चाहिँ को हुन्छ?
हेर्नुहोस्, पहिला तपाईँ आज सिम्पल कुरा हो, तपाईँ घरको गार्जियन ठिक हुनुपर्छ, तपाईँसँग तपाईँको क्लियर भिजन हुनुपर्छ। गार्जियन ठिक भएर क्लियर भिजन भयो भने एक्जिक्युसन गर्ने काम अरू पक्षले गरिदिन्छन्। तर गार्जियनै ठिक भएन, प्योर पोलिसी नै ठिक भएन र त्यसलाई एक्जिक्युसन गर्नको लागि गार्जियनसँग टिमै राम्रो भएन भने चाहिँ त्यो काम हुँदैन। पहिला त हामी डेफिनेटली यो दोष मैले लगाएको होइन, हाम्रो गार्जियनसिपले नै यसमा गार्जियनसिपको भूमिका निभाउनुपर्छ। र वास्तवमा हाम्रो कन्ट्रीलाई 2 वर्ष मात्रै डेडिकेटेड भएर डेभलपमेन्टको काममा गर्नु भने हाम्रो कन्ट्रीको 2 वर्षमा मुहान फेरिन्छ।
जस्तै अब यहाँ त उद्योग सङ्गठनको अहिले अध्यक्ष पनि हुनुहुन्छ मोरङको होइन, जस्तै अब यहाँ अहिले यहाँले कार्यकाल समाप्तै गर्दाखेरि अथवा सम्हाल्दै गर्दाखेरि चाहिँ के कस्तो खालको पहलहरू गरिरहेछ अथवा विगतको दिनमा के कस्तो खालको पहलहरू गरिरहेछ, अहिलेको यो जुन समस्याहरू छन् यसलाई चाहिँ समाधान गर्नको लागि?
होइन, हामी हेर्नुहोस्, हामी उद्योग सङ्गठन, हामी प्राइभेट सेक्टरको काम गभर्मेन्टसँग एडभोकेसी गर्ने काम हो। हामीले अब बृहत रूपमा कुनै उद्योग सङ्गठन मोरङले न उद्योगीको हितको काम गरेको छ, उद्योगको हितको काम गरेको छ। हामी उद्योगको हितको लागि यसरी यसरी इन्डस्ट्रियलाइजेसन हुन्छ, यो यो हर्डल्सहरू छ, त्यो हर्डल्सहरूलाई एडभोकेसी गभर्मेन्टसँग गर्ने हो। त्यो हामी स्ट्रङली गभर्मेन्टका हरेक सेक्टरमा, इभन अर्थमन्त्रीज्यू, प्रधानमन्त्रीज्यूलाई पनि अस्ति भेटघाट गऱ्यौँ हामीले, उद्योग मन्त्रीज्यू, उद्योग ऊर्जा मन्त्रीज्यू। ऊर्जाको समस्या अहिले पनि हेर्नुहोस्, उद्योगहरूमा होल नाइट लाइट छैन, 16-16 घन्टा लोड सेडिङ छ, एकातिर हामी भारत निकासी गर्छौँ, बङ्गलादेश निकासी गर्छौँ भन्ने कुरा गर्दैछौँ भने अर्कोतिर उद्योगहरूले 15 घन्टा 16 घन्टा लोड सेडिङ झेल्ने अवस्था छ। 15 घन्टा 16 घन्टा लोड सेडिङ झेलेर त कुनै पनि उद्योग र औद्योगिकरण कन्ट्रीमा हुन सक्दैन। के छ भने नि, एउटा विगतका दिनमा के डेभलप हामीले अहिले उद्योग सङ्गठनले उठाएको छौँ उधारोको लागि। ब्याङ्कको उधारो त सिक्योर्ड छ, हामीले अगाडि उधारो फालेको सिक्योर्ड छैन। उधारोको कानुन ल्याइदिनुहोस् भनेर मागेका छौँ, त्यो पनि राज्यले ल्याउन पहल गरेको छैन। हाम्रो पनि उधारो, हामी पनि नेपाली नागरिक नै हौँ, हामी लन्डनको नागरिक होइन, त हाम्रोलाई पनि उधारो उठाउन सहज गरिदिनुहोस् भनेको। तर एउटा हामीले के चाहिँ भन्नै पर्छ, हामीले जुनसुकै पोलिटिकल पार्टी, जुनसुकै सरकारमा रहेका नेताजीहरूसँग कुरा गर्छौँ, उहाँहरू हाम्रो कुरा पोजिटिभली सुन्नुहुन्छ, तर इम्प्लिमेन्टेसन पार्ट अलमोस्ट शून्य छ। त्यसबाट चाहिँ हामी वास्तवमा पीडित छौँ, किनभने उहाँहरूले कि त यो कुरा ठिक हो, यो कुरा ठिक होइन भनिदिनुपर्छ, ठिक भएको कुरा गरिदिनु पर्यो क्या। हामी कहाँ समस्या कस्तो छ भने मैले गर्नुपर्ने काम मैले नगर्ने अनि मैले अरूलाई दोष लगाउने क्या। मैले गर्नुपर्ने काम त पहिला गरौँ न, त्यो काम मैले अपडेट गरिसकेपछि अरूलाई दोष लगाउने ठाउँ हुन्छ। अब हामी कहाँ अवस्था चाहिँ अलिकति गाह्रै छ अहिले।
सो अघि सरले एउटा कुरा भन्नुभयो, जस्तै हामी चाहिँ उद्योग सङ्गठन चाहिँ उद्योगीको भन्दा पनि उद्योगको चाहिँ हितको कुरा गर्छु भन्नुभयो नि, के फरक छ यो टर्ममा?
हजुर,
के त्यो खासै त्यस्तो फरक देखिँदैन, तर फरक जस्तै
अनि त्यो टर्ममा धेरै फरक छ। उद्योगीको इन्ट्रेस्ट हुन्छ नाफा कमाउने, उद्योगको इन्ट्रेस्ट हुन्छ त्यहाँ मजदुर पनि पाल्नु पर्यो, उद्योग पनि पाल्नु पर्यो, कर्मचारी पनि, कन्ट्रीलाई पनि। एउटा इन्डिपेन्डेन्ट व्यक्तिको इन्ट्रेस्ट र सङ्गठन, हाम्रो सङ्गठनमा सदस्य उद्योगी हुन पाउँदैन, उद्योग हुन पाउँछ। सदस्यता नै उद्योगीले लिन पाउँदैन, मेम्बर इन्डस्ट्रिज हुन्छ हाम्रो। सो इन्डस्ट्रिजमा त्यो इन्डस्ट्रीसँग रिलेटेड होल सिस्टम नै, त्यहाँ सिस्टमलाई नै हामी मजदुरको पक्षमा पनि बोल्छौँ, हामी कर्मचारीको पक्षमा पनि बोल्छौँ, हामी उद्योगीको पक्षमा पनि बोल्छौँ। उद्योगको पक्षमा बोलेपछि उद्योग डेभलप भएपछि त सबै सेक्टर डेभलप हुने भयो नि त। त्यो एउटा बेसिक डिफ्रेन्स चाहिँ छ हाम्रो संस्थामा।
के गर्न सकेको खण्डमा अघि तपाईँले भन्नुभयो भने 2 वर्षमा चाहिँ नेपालमा चाहिँ कायापलट गर्न सकिन्छ, यो देशमा धेरै सम्भावना छ, के अरे सम्भावना हुँदाहुँदै पनि हामीले गर्न सकेनौँ भन्ने खालको कुरा गर्नुभयो। तर के गर्न सकेको खण्डमा चाहिँ हामी त्यो कायापलट गर्न सक्छौँ अथवा के चाहिन्छ?
हेर्नुहोस्, दुई चारवटा कुरा मात्रै, धेरै धेरै ठुलो केही गर्नु पर्दैन। अस्ति पनि तपाईँले कार्यक्रम गर्नुभयो, मुख्यमन्त्रीजीहरूलाई बोलाएर मैले त्यहाँ पनि केही कुराहरू ब्रिफ गरेको थिएँ। एग्रिकल्चर, भेजिटेबल, फ्रेस भेजिटेबल इन्डियाबाट जुन निकासी, इन्डियाले जुन एक्सपोर्ट गर्छ, Nepal is the second largest exporter of India, India गभर्मेन्टको डेटा हो। हामीले भेजिटेबल एक्सपोर्ट गर्नको यहाँ लोकल कन्जम्सनको लागि पहिला हामीले निकासी गरौँ, यो गरौँ, त्यो सब प्लान गर्न युजलेस हो। हाम्रो कन्ट्री ल्यान्डलक छ। हाम्रो कन्ट्रीमा जुन सामानहरू आयात हुँदैछ त्यसको प्रोडक्सन यहीँ गरौँ न हामी, इम्प्लोइमेन्ट पनि जेनेरेट हुन्छ। भेजिटेबल हामी यहीँ उब्जाउँ न, इन्डियाबाट 1 रुपियाँ पनि भेजिटेबल इन्डिया एक्सपोर्ट गरौँ न। हामीले विगतका केही दिन, केही वर्ष अगाडि त हामी यहाँबाट इन्डिया पठाउँथ्यौँ, चामल यहाँबाट इन्डिया पठाउँथ्यौँ। आज हामी फ्रेस भेजिटेबल पनि इम्पोर्ट गरेर खाइरहेका छौँ। कहाँ छौँ त हामी? चामल पनि इन्डियाबाट आयात गरेर खाइरहेका छौँ। हाम्रो यस क्षेत्रका दुई चारवटा उद्योगको कन्जम्सन, यस क्षेत्रको 1 नम्बर प्रदेशको दुईवटा उद्योगको पर डेको मकैको खपत मात्रै 1 लाख केजी छ। त्यो 80% मकै भारतको मकै छ। किन हामी त्यहाँ मकै उत्पादन गर्न सक्दैनौँ? यो फेसिलिटेट त राज्यले गरिदिनु पर्यो। यहाँका लोकल प्रदेश सरकार छन्, सेन्ट्रल गभर्मेन्ट छ, सेन्ट्रल गभर्मेन्टले त्यो मकै उत्पादन गर्नेतर्फ किन अगाडि बढ्दैन? बाहिर त हामी रेडी छौँ, उत्पादन गर्नेतर्फ किसानहरूलाई किन फेसिलिटेट गर्दैन? त्यो पोलिसी त उहाँहरूले ल्याउनु पर्यो क्या। र कन्ट्रीको इकोनोमिकलाई फेर्नको लागि हामीले दुई तिनवटा सेक्टरमा मात्रै एउटा फोकस भएर एक वर्ष योजना बनाएर, मन्थली योजना बनाएर, यो मन्थमा यो गर्ने, यो मन्थमा यो गर्ने, प्रोपर प्लान अफ एक्सन बनाएर एग्रिकल्चर, टुरिज्म र नेप्लिज इन्डस्ट्रिजहरूलाई यहीँ कन्जम्सन हुने प्रोडक्टलाई पहिला कसरी रिप्लेस गर्ने, इम्पोर्टलाई कसरी डाउनसाइज गर्ने र सेल्फ सस्टेनेबल कसरी बन्ने, त्यसतर्फ तीन चिजतर्फ पहल गऱ्यौँ भने हाम्रो कन्ट्रीको ओभरनाइट मुहान फेर्न सक्छ। कुनै ठुलो कुरा छैन हाम्रो कन्ट्रीको मुहान फेर्नको लागि। हाम्रो यो
जस्तै पोलिसीकै कुरा गर्दाखेरि राज्यको नीति चाहिँ कस्तो पाउनुहुन्छ तपाईँ, कतिको सपोर्टिभ छ उद्योग व्यापार प्रवर्धन गर्नको लागि?
हेर्नुहोस्, हाम्रो राज्यको नीति कानुन हुनु र एक्जिक्युसन हुनुमा फरक छ। संविधानले धेरै कुरा अधिकारका कुरा दिएको छ, तर अधिकार दिएको छैन, होइन? त्यसै उद्योगी व्यापारीहरूलाई थुन्नै थुन्ने कानुन छ, 25वटा 22वटा। हामी उद्योगी व्यापारी जेलमा जान चाहँदैनौँ। हामीले त्यो कानुनलाई देखाएर हामीलाई ब्ल्याकमेल गरिन्छ अनि भ्रष्टाचार गरिन्छ। सो पहिला त के छ भने कमर्सियल क्राइम गर्नेलाई कमर्सियल पेनल्टी होस्, क्रिमिनल क्राइम गर्नेलाई क्रिमिनल पेनल्टी हुनुपर्छ र कानुनहरूमा संशोधन वास्तवमा हाम्रो कन्ट्रीमा जरुरी छ। के छ भने सबैलाई एउटै बास्केटमा राखेर हेरेर भएन र रुट कजमा जानुपर्छ क्या। किन उद्योग व्यापार फस्टाएन हाम्रो कन्ट्रीको त? एकातिर एनर्जी छैन, कसरी उद्योग फस्टाउँछ? अर्कोतिर energy market main power exit हुँदैछ, मार्केट छैन, कसरी फस्टाउँछ? एकजना सचिवज्यू एकजना मन्त्रीज्यूलाई अलिअलि अलि बुझ्न थाल्नुहुन्छ, त्यसपछि गइहाल्नुहुन्छ। त ट्रेनिङ स्कुल जस्तै भयो हामी कहाँ त यहाँ कोही पनि एक्सपर्ट छैन।
स्योर बाबु।
एक्सपर्टलाई हायर गरेर त्यस विषयमा छलफल गरौँ, रुट कजमा जाउँ, प्रब्लम के छ, प्रब्लमलाई सल्भ गर्नेतर्फ अगाडि बढौँ भन्ने छैन। त्यो ट्रेनिङका एकजना विद्यार्थी आउँछ, ट्रेनिङ लिन्छ, 5 महिनापछि पनि ट्रेनिङ कम्प्लिट हुँदैन, त्योभन्दा अगाडि गइहाल्छ, फेरि अर्को विद्यार्थी आउँछ, अवस्था त्यस्तै छ।
जस्तै यहाँ चाहिँ अब उद्योग सङ्गठन मोरङको कार्यकाल जुन सम्हाल्नु भएको छ, आफ्नो कार्यकालमा चाहिँ के सुधार भएको हेर्न चाहनुहुन्छ यहाँ?
होइन, वास्तवमा हेर्नुहोस्, म धेरै वर्षदेखि एनर्जी सेक्टरमा काम गर्दै थिएँ। लोड सेडिङ भएको बेला, 18 घन्टा लोड सेडिङ भएको बेलामा म लोड सेडिङको ऊर्जा संयोजक थिएँ। मैले चाहिँ मेरो व्यक्तिगत इच्छा के छ भने हामीले धेरै कार्यक्रमहरू गर्दैछौँ। अस्ति पनि एचआर मिट गऱ्यौँ, स्किल डेभलपमेन्टका प्रोग्राम गर्दैछौँ, सुन्ने कि थुन्ने कार्यक्रम गऱ्यौँ, गभर्मेन्टलाई लबी गर्ने, एडभोकेसी गर्ने, हामी नयाँ नयाँ स्टार्टअपका नयाँ उद्यमशीलता विकास गर्न, नयाँ नयाँ मान्छेहरूलाई रोजगारी कसरी एन्टरप्रेन्योर बनाउने भन्नेतर्फ हामी पहल गर्दैछौँ। हामी धेरै पहल गर्दैछौँ। हामी चाहिँ सक्सेस जब मान्छौँ कि जब हामी यहाँबाट जाने युवाहरूलाई यस क्षेत्रमा हामी कमसेकम 200 जना 300 जनालाई नयाँ व्यवसाय बनाऊँ, त्यो व्यवसाय बनाउन सक्यौँ भने हाम्रो एउटा उपलब्धि हुन्छ। र हाम्रो कन्ट्रीबाट जुन तरिकाबाट मेन पावर एक्जिट हुँदैछ त्यो मेन पावर एक्जिट नहोस्, यहीँ त्यसलाई रिटेन गरौँ, गएका मान्छेलाई फर्काउँ, IT सेक्टरलाई डेभलप गरौँ, इन्डस्ट्रिजका इन्डस्ट्रियल प्रोडक्टहरू जो यहाँ इम्पोर्ट हुँदैछ त्यो इन्डस्ट्रिजहरू म्यानुफ्याक्चरिङ युनिटहरूलाई बढाउँ, एग्रिकल्चर सेक्टरमा जुन एग्रिकल्चर प्रोडक्टहरू आज यहाँबाट निकासी गर्न सक्ने वातावरण छ, निकासी गर्ने वातावरण बनाउँ, डोमेस्टिक कन्जम्सनलाई फिड गरौँ त्यो मेटेरियलहरूलाई। हेर्नुहोस्, एउटा कुरा के छ भने अगाडि दिनमा हाम्रो कन्ट्री लिस्ट डेभलपमेन्ट 2026 पछि हाम्रो कन्ट्री डेभलपमेन्ट कन्ट्रीमा डाइभर्ट हुँदैछ है। डेभलपमेन्ट कन्ट्रीमा डाइभर्ट भइसकेपछि हाम्रो राज्यले सोच्नुपर्ने एउटा कुरा म के जानकारी गराउँछु भने डेभलपमेन्ट कन्ट्रीमा हाम्रो कन्ट्री डाइभर्ट भइसकेपछि धेरै ग्रान्ट सेन्ट हामीलाई बन्द हुन्छ, धेरै ग्रान्टहरू बन्द हुन्छ। त्यसपछि हाम्रै कन्ट्रीको प्रोडक्टहरूलाई भ्यालु एड गरेर कसरी एक्सपोर्ट गर्ने, बाहिरबाट र मटेरियल ल्याएर 5-10% भ्यालु एड मात्रै गरेर निकासी गर्ने सब बन्द हुन्छ। हेर्नुहोस्, हाम्रै कन्ट्रीको प्रोडक्टहरूलाई कसरी हाई भ्यालु एड गरेर हामी एक्सपोर्ट गर्ने, नभए हाम्रो कन्ट्रीको अगाडि स्टेटमा बसेका नेताजीहरूलाई मन्त्रीजीहरूलाई देश चलाउन एकदमै गाह्रो हुन्छ। डेभलप कन्ट्री भन्न त सजिलो छ, एउटा प्रोपोगन्डा गर्न त हामी लिस्ट डेभलपबाट डेभलपमा सिफ्ट भयौँ, त्यो अपग्रेडेसन हुँदाखेरि हामीले अरू के के अपग्रेड गर्नुपर्ने आफूलाई, त्यसतर्फ स्टेटको कुनै मेकानिजमले पनि धेरै ठुलो गृह कार्य गरेको हामीले पाएको छैनौँ।
सरले अघि भन्नुभयो जस्तै यो लोड सेडिङको कुराहरू होइन, पहिले पहिले त हामीले 16 घन्टा 18 घन्टा पनि लोड सेडिङ फेस गऱ्यौँ, तर अहिले चाहिँ बिचमा लोड सेडिङ छैन भन्ने खालको कुरा चाहिँ अब कहिले भए पनि हल्का होला भन्ने खालको चाहिँ हाम्रो बुझाइ छ। यता भनौँ न जनताको उसमा चाहिँ कुलमान घिसिङ चाहिँ एकदमै हाई हाई भएको अवस्था छ, किनभने कुलमान घिसिङले चाहिँ लोड सेडिङलाई चाहिँ अन्त गरे भन्ने। तर जस्तै उद्योगीहरूको कुरा सुन्दाखेरि चाहिँ अहिले 10-12 घन्टा चाहिँ लोड सेडिङको चाहिँ अर्थात् त्यो टिपिङको समस्या छ भन्ने खालको कुराहरू आउँछ। यो चाहिँ रियालिटी चाहिँ के हो, यसमा अलिकति बोलाइदिनु।
हेर्नुहोस्, के छ भने हाम्रो टोटल हाइड्रो पावरहरू run of river based hydro power छ, हाम्रो स्टोरेज बेस्ड हाइड्रो पावर एउटा कुलेखानी मात्रै छ। ड्राई सिजनमा हामी कहाँ पावर सर्टफल हुन्छ, वेट सिजनमा हामीसँग सरप्लस पावर हुन्छ, वेट सिजनमा पावर एक्सपोर्ट पनि हुन्छ यहाँबाट, तर ड्राई सिजनमा पावर हामीलाई बाध्यता छ आजको अवस्थासम्म 400-500 मेगावाट पावर सर्टफल हुन्छ। सर्टफल भएको पावर हामीले इन्डियाबाट ल्याउनुभन्दा बाहेक अर्को विकल्प छैन। तर त्यो ल्याउने काम कसको हो? त्यो त विद्युत प्राधिकरणको, प्राइभेट सेक्टरले त ल्याउने होइन। जब तपाईँलाई थाहा छ कि तपाईँ ड्राई सिजनमा पावरको क्राइसिस हुन्छ भने ड्राई सिजनको लागि तपाईँ पहिल्यैदेखि प्लानिङ गरेर कहाँबाट पावर ल्याउनु पर्ने हो, तपाईँ भारतलाई निकासी चाहिँ गर्ने वेट सिजनमा, अनि ड्राई सिजनमा भारतलाई ल्याउनु नसक्नु भनेको त्यहाँ पनि त केही ल्याप्सेसहरू छ नि त। अब त्यो म्यानेजमेन्ट गर्ने काम त प्राधिकरणको, हाम्रो होइन। तर प्राधिकरणको त्यो मिसम्यानेजमेन्टले गर्दाखेरि हामी प्राइभेट सेक्टर चाहिँ ठुलो लसमा छौँ।
ओके, भनेपछि अहिले हामीले कति घन्टाको चाहिँ हामीले उ गरिरहेको छौँ लोड सेडिङहरूको फेस उद्योगहरूले?
अहिले लोड सेडिङ आजको डेटमा करिब 12-13 घन्टा लोड सेडिङ छ। होल नाइट लाइन छैन उद्योगहरूमा, बिचमा 15-16 घन्टासम्म थियो, अहिले पनि 12 घन्टा लोड सेडिङ छ।
ओके, सो अघि यहाँले चाहिँ एउटा कार्यक्रमको हामीले यस्तो कार्यक्रम गरेको थियौँ भन्नुभयो, थुन्ने कि सुन्ने कार्यक्रम, हुन त अगाडि पनि तपाईँले अलिकति त्यो कुरा जोड्नुभयो। सो यो कार्यक्रममा मैले पनि सहभागिता जनाउने मौका पाएको थिएँ, त्यसमा तपाईँले प्रेजेन्टेसन गर्नुभएको थियो होइन। सो यो चाहिँ किन यो थुन्ने कि सुन्ने कार्यक्रमको के हो त, यसको औचित्य चाहिँ किन यो कार्यक्रम तपाईँले गर्नुभयो?
होइन, बेसिकली के छ भने कसैको बारेमा केही उजुरी पर्यो, एउटा एक्स फ्याक्ट्रीबाट एउटा कमर्सियल प्रोडक्ट प्रोडक्सन भएर बाहिर निस्क्यो, त्यसले ह्युमन लस गरेको छैन, त्यसले फाइनेन्सियल लस तपाईँलाई गरेको छ। त्यो प्रोडक्ट बिग्रेको निस्क्यो भन्ने पहिला त प्रमाणित हुनु पऱ्यो नि। कसैले उजुरी गर्ने बित्तिकै लगेर थुनिहाल्ने, त्यसको त प्रोसेस छ नि। प्रोसेस प्रक्रिया पुरा गरेर त्यसपछि कानुन बमोजिम त्यो मान्छेलाई जेलमै राख्नुपर्छ राख्नुहोस् नि, तर प्रोसेसै कम्प्लिट नगरिकन तुरुन्त लगेर थुनिहाल्ने त्यो प्रोसेस राम्रो होइन। त्यसले उद्योगी व्यापारीहरूको मान मर्यादा झरेको छ। इन्टरनेसनल प्र्याक्टिस पनि हेरौँ न, नेपालको मात्रै कुरा नगरौँ, अब त इन्टरनेसनल प्र्याक्टिस पनि हेर्नुपर्छ नि। हामी इन्डियाको अन्तर्राष्ट्रिय प्र्याक्टिस हेरौँ, कहीँ पनि त्यस्तो प्र्याक्टिस छैन क्या। मैले खानेकुरा कुनै बेचेँ, त्यसले मैले बेचेको कुराबाट 25 जना मान्छे मऱ्यो, 2 जना मान्छे मऱ्यो भने लगेर क्रिमिनल क्राइम लाउनुहोस् नि, मलाई क्रिमिनल एक्ट लगाएर थुन्नुहोस् नि। तर कुनै कमर्सियल, किनभने त्यो उद्योगी, कोही उद्योगी उद्योगमा प्रोडक्सन हुँदाखेरि त्यो उद्योगीको मात्रै, उद्योगीले मात्रै गर्दा रङ प्रोडक्सन निस्किँदैन क्या। त्यो त्यहाँ टेक्नोलोजी इन्भल्भ छ, मेन पावर इन्भल्भ छ, कसैको त्रुटिबाट पनि केही हुनसक्छ। पहिला त भएको छ भन्ने कुरा प्रमाणित हुनु पऱ्यो नि। भएकै छ कि छैन त्यही प्रमाणित नहुने बित्तिकै उजुरीको भरमै लगेर थुनिहाल्नुहोस्, त्यसले गर्दा चाहिँ राम्रो हुँदैन भनेर मात्रै हामीले त्यो कार्यक्रमहरू गरे हो। तर कानुनमा संशोधनका कुराहरू छ, अझसम्म त्यसमा केही अगाडि बढेको छैन। किनभने निजी क्षेत्रको कुराहरूलाई सुनेर त्यसलाई इम्प्लिमेन्टेसन गरौँ भन्नेतर्फ कसैसँग टाइम नै छैन।
सो अलिकति कुरा उठाउँ, जस्तै कार्गो रेलको भर्खरै तपाईँको न्युज लेटरमा पनि त्यो कुरा चाहिँ उल्लेख छ, डिटेल नै छ भनौँ न, त्यसको चाहिँ प्रोसेसको कुराहरूदेखि लिएर के भयो अहिलेसम्म। र तर कार्गो रेल चाहिँ जस्तै अब जुन आउनुपर्ने भारतबाट चाहिँ यहाँ कार्गो रेल आउनुपर्ने यो काम स्टप भएर बसेको छ। सो यसको चाहिँ रियालिटी चाहिँ के हो, चाहिँ के यसले के गर्न सक्थ्यो, हामीलाई के फाइदा दिन सक्थ्यो र किन यो कुराहरू अगाडि बढेको छ?
होइन, रियालिटी के हो भने कार्गो रेल यत्रो ठुलो अर्बौँ रुपियाँको लगानीमा आइसिपी बन्यो। हामी 20 वर्षदेखि कराउँदैछौँ, आइसिपी ल्याइदिनुहोस्, आइसिपी ल्याइदिनुहोस्, रेलवे ल्याइदिनुहोस्, ताकि हाम्रो गुड्स जुन र मेटेरियलहरू जुन विदेशबाट आउँछ या इन्डियाबाट आउँछ त्यो बाहिर रेल आयो भने ट्रान्सपोर्टेसन कस्ट सस्तो हुन्छ, किनभने हाम्रो कन्ट्री ल्यान्डलक छ। बहुत हाम्रो पनि कराइले कराउँदा कराउँदा आइसिपी आयो। अब 2023 जुनमा हाम्रो देशको प्रधानमन्त्रीज्यू र इन्डियाको प्रधानमन्त्रीज्यूले इनोग्रेट गर्नुभयो। यस क्षेत्रमा भएका उद्योगीहरूको third country consignment 95% consignment Calcutta पोर्टबाट आउँछ। अब त्यही दिन यहाँका उद्योग मन्त्री र भारतका उद्योग मन्त्रीले कस्तो कागजमा सही गर्नुभएको छ भने विशाखापट्टनम पोर्टबाट चाहिँ यहाँ अल कार्गो अलाउड छ, कलकत्ता पोर्टबाट चाहिँ चारवटा सामान मात्रै अलाउड छ। चारवटा सामान भनेको सिमेन्ट, सिमेन्ट नेपाल आउँदै आउँदैन किनभने हामी सेल्फ सफिसियन्ट छौँ। क्लिङ्कर आउँदै आउँदैन, कोल डस्टी कार्गो छ, फर्टिलाइजर G2G आउँछ। भनेपछि त्यो आइसिपी चलेको अवस्था छैन। अनि कुन कागजमा कुन युटिलिटी हामी छ, अल कार्गो अलाउड त्यतिखेर डकुमेन्ट हेरेर सही नगरेको अवस्थामा अल कार्गो अलाउड भएको के बिग्रिहाल्थ्यो यसमा? अनि अल कार्गो अलाउड गरेको छैन सरकारले, जहाँ पनि सरकारको मन्त्रीज्यूहरूले जहाँ पनि सही ठोकेर आउने एग्रिमेन्ट गर्ने इन्डियाबाट, त्यसपछि आइसिपी चलेन, तपाईँहरूले माल ल्याउनु भएन भनेर भन्नुहुन्छ क्या। हामी त जहाँ सस्तो पाउँछ त्यहाँ माल ल्याउँछौँ। अहिले पनि जुन स्टिल इन्डस्ट्रिजहरूको केही केही माल जुन जोगोनी रेलवे यार्डमा आउँथ्यो, अहिले पनि त्यो सामान जोगोनी यार्डमै आइरहेछ। जोगोनी यार्डबाट ट्रकमा लोड गरेर उद्योगसम्म ल्याउँदा भाडा सस्तो छ। एनसिवाई भनेको आइसिपीसम्म ल्याएर त्यसलाई भाडा त्यो महँगो छ। अनि कस्तो कस्तो काम गर्छौँ क्या हामी? यो त स्टेटकै देशकै कमी छ, यो हाम्रो ब्युरोक्रेसीहरूको कमी छ। यो
यसलाई तपाईँहरूले के पहलहरू गरिरहनुहुन्छ?
धेरै पहल गरेका छौँ। पछिल्लो म अध्यक्षमा आइसकेपछि करिब करिब एक वर्षमा मैले कमसेकम यसको विषयमा 36-37वटा मिटिङ गरेँ होला। मलाई थाहा छैन त्यो मिटिङको रिजल्ट आजसम्म, तर 36-37वटा मिटिङ चाहिँ भयो। सचिवज्यू, मन्त्रीज्यू, सहसचिवज्यू, इन्टरमोडलको मतलब भन्सारका डिजी, भन्सार सबसँग मिटिङ भयो, तर त्यो मिटिङको रिजल्ट चाहिँ अहिलेसम्म आएको छैन।
सो हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। सो एउटा क्वेसन चाहिँ जस्तै कुनै पनि देशको आर्थिक विकासमा चाहिँ नीतिहरूले, पोलिसीहरूले ठुलो सहयोग गर्छ अथवा ठुलो भूमिका खेल्छ भन्ने खालको कुरा थाहा छ। तर जस्तै मान्छेहरूको मेन्टालिटी कति ठुलो रोल खेल्छ? हामी से कि यो अन्टरप्रिनरसिपलाई हेर्ने दृष्टिकोण अथवा उद्यम व्यापार व्यवसायलाई हेर्ने सर्वसाधारणको दृष्टिकोणले पनि त्यति नै महत्त्व राख्छ जस्तो लाग्छ। सो सर्वसाधारणको चाहिँ हाम्रो उद्योग धन्दा अथवा के भन्छ भने व्यापार व्यवसाय व्यापारीहरूलाई हेर्ने दृष्टिकोण कस्तो देख्नुहुन्छ आम मानिसको कुरा?
आम जनताको हेर्ने दृष्टिकोण हेर्नुहोस् के छ भने जब हामी सबैको विकास भएपछि सबैको हेर्ने दृष्टिकोण पोजिटिभ हुन्छ। कोही पक्षले कमाएर माथि उठिरहेछ, कोही मान्छे गरिबी रेखा मुनि गइरहेछ भने त्यो हेर्ने दृष्टिकोण नेगेटिभ पोजिटिभ त्यो हेर्नुहोस् हुन्छ। जब एउटा एकदम निम्न स्तरमा निम्न आयवर्गको मान्छे अति मध्यमवर्गीय आयवर्गीय बनेपछि उसले नै हेर्ने दृष्टिकोण निम्नलाई माथिल्लोलाई नराम्रो हुन्छ, निम्नलाई बेग्लै हुन्छ, उसकै दृष्टिकोण फेरिन्छ। जब तपाईँ सम्पन्न हुन थालिहाल्नुहुन्छ तब तपाईँको दृष्टिकोण पनि ब्रडर एस्पेक्टमा चेन्ज हुन्छ र काम गरेर पैसा कमाउन कति गाह्रो छ त्यसपछि मात्रै थाहा हुन्छ। फलानाले पैसा कमाए, भ्रष्टाचारी दुई नम्बर धन्दै गरेर पैसा कमाएर भन्ने जुन मानसिकता छ, त्यसको लागि सबैको विकास जरुरी छ। मेरो या तपाईँको हाम्रो मात्रै विकास जरुरी छैन क्या, सबैको विकास जरुरी छ। सबैको विकास हामी कहाँ चाहन्छौँ नि, हामी कहाँ काम गर्ने श्रमिक मान्छेहरू जो आज विदेश जाँदैछन् 20,000 10,000 30,000 कमाउन, हामी चाहन्छौँ 1 लाख रुपियाँ तलब दिउँ उहाँलाई। हामी पनि कमाउनु पऱ्यो नि 1 लाख तलब दिने त वातावरण। हामी कमायो भने हामी किन दिँदैनौँ, हामी पनि दिन्छौँ नि, तर हामी पनि कमाउनु पऱ्यो। त्यसको लागि हाम्रो कन्ट्रीको ओभरअल होल विकास गर्नको लागि अगाडि बढ्यौँ भने हाम्रो कन्ट्री राम्रो डेभलप हुनसक्छ। म त कुनै ठुलो कुरा हेर्दिनँ हाम्रो कन्ट्री ल, एकदमै निराशावादी पनि छैनौँ। प्रब्लमहरू छ। निराशा केबाट छ भने जो डिसिजन गर्ने मान्छेले उहाँहरू डिसिजनै गर्नुहुन्न र थोप्रिएका नियम कानुन, अन्नेसेसरी कानुनहरू, विदेशीले थोप्रिएका कानुनहरू, त्यसले हाम्रो कन्ट्रीलाई उँभो लगाउँदैन।
जाँदा जाँदा केही भन्न चाहनुहुन्छ यहाँ?
होइन, यही भन्छु, हामी उद्योगी व्यापारी सबैजना आम नागरिक सबैजनालाई हामी पनि सबै मिलेर आफ्नो कर्तव्य गरौँ। हामी आफ्नो कर्तव्यबाट डिरेल नहौँ। डेफिनेटली नराम्रा डेज छ भने राम्रा डेज पनि आउँछन्। भगवान्ले हामीलाई त्यतिकै हामीले पाप गरेको छैनौँ होला, भगवान्ले हामीलाई यहीँ जन्माएर यहीँ हुर्काएको छ। यत्रो राम्रो पशुपतिनाथको धरती छ, एउटा राम्रो धरतीमा हामी जन्मेको छौँ। केही प्रब्लमहरू छ, तर प्रब्लमहरूलाई अरूले गरिदिन्छ भनेर हामी वेट नगरौँ। हामी आफ्नो पहलबाट जहाँ जे भन्नुपर्छ, खालि हामी गलत कुरामा यस म्यान बनेर नबसौँ। सही कुरा हामी कन्ट्री डेभलपमेन्टको लागि आफ्नो क्षेत्रमा उद्योगी छौँ, तपाईँ पत्रकार जुन जुन सेक्टरमा जो तपाईँ सोसियल मिडिया जो जो हुनुहुन्छ सबै मान्छेले आफ्नो क्षेत्रबाट यो राइट चिज हो, यो रङ चिज हो भन्ने गरिदियौँ भने होल सेक्टरमा त्यो पोजिटिभ मेसेज जान्छ। र हामी सबै मिलेर अगाडि बढ्यौँ भने, हामी आफ्नो कर्तव्य पुरा गऱ्यौँ भने, आफ्नो कर्तव्य जिम्मेवारीपूर्वक पुरा गऱ्यौँ भने हामी कन्ट्रीको डेभलपमेन्ट गर्न सक्छौँ। र हामीले अगाडिको हाम्रो नेक्स्ट जेनेरेसनलाई पनि यहाँ रिटेन गर्नको लागि पनि तपाईँ हामी एज ए गार्जन पनि एज अ सबैको ठुलो भूमिका छ, हामीले त्यो भूमिका पनि निभाउनै पर्छ, यही मलाई लाग्छ।
हस्, thank you so much, यहाँसम्म आइदिनु भयो, आफ्नो इन्साइटहरू राखिदिनु भयो। यहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। तपाईँ विकल्पको जुन तरिकाबाट तपाईँले अगाडि बढ्नुभएको छ, तपाईँको अगाडि दिन भविष्य उज्जवल होस्। तपाईँले कन्ट्रीलाई जुन पुर्याउनु भएको योगदान छ, त्यो योगदान सबैले मानेको छ, ठानेको छ। तपाईँको अझ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।